Hello guys, welcome back to our channel CA Family Vlog मा तपाईलाई स्वागत छ। अन्त आज चाहिँ धेरै दिनको बाद म एक्लै मुकबाङ गर्दैछु। अन्त आज मैले चाहिँ special लिएको छु राइससँग लिएको छु यो चाहिँ spicy pork gravy हो। अनि साथमा लिएको छु extra gravy, अनि लिएको छु दाल, अन्त साथमा लिएको छु निम्बु, डल्ले खोर्सानी, प्याज, अनि साथमा लिएको छु cold drink र पानी। ल guys, आजको मुकबाङ सुरु गर्न आँटेको छु guys, video लास्टसम्म हेरिदिनुहोस् होला। ल guys, म चाहिँ निम्बु चाहिँ माथिबाट सरर छरेर यसरी एकदम tasty भएको छ। निम्बुमा त रस पनि छैन छ, अलिक सुकेको छ यो। ए guys हेर्नुहोस् त, यो चाहिँ piece चाहिँ दामी छ, सुँगुरको मासु चाहिँ मजाले काटेको छ, छाला, बोसो अनि फल मासु छ। हेर्दा नै खाउँ खाउँ खालको हो। एकदम tasty भएको छ। Gravy चाहिँ एकदमै spicy छ। डल्ले चाहिँ म यसरी फुटाएर खानु मिठो लाग्छ।
दामी छ। डल्ले खोर्सानी त साह्रै पिरो छ, हेर्दामै देखिहाल्नु भयो होला कस्तो रातो छ। डल्ले चाहिँ यति साह्रो पिरो छ कि आज चाहिँ डल्ले चाहिँ दुईवटा मात्रै खान सकेँ, अब यो एउटा खानु नसक्ने रहेछु। सब्जी पनि त्यसै, सुँगुरको मासु पनि त्यसै एकदम spicy छ। सुँगुरको मासु piece चाहिँ यस्तो हुनुपर्छ र मजा आउँछ खानु पनि।
Guys, मैले चाहिँ सबै finish गरिसकेँ। अब एउटा खालि डल्ले मात्रै रह्यो, यो खानु सकेन किनभने मासु त्यसै एकदमै spicy नै थियो। अन्त gravy पनि निकै खाइसकेँ, अलिकति just अलिकति उब्रेको छ। दाल finish गरिहालेँ, खाना एकदम complete finish गरेको छु। आज खाना चाहिँ एकदमै दामी बनेको थियो। Specially मासु त एकदमै दामी tasty भएको थियो, पिरो एकदम tasty. अन्त डल्ले खोर्सानीसँग त अझै मजा आयो। ल guys, आजको video तपाईँहरूलाई कस्तो लाग्यो? Please like, comment, share अनि subscribe गर्नु नबिर्सिनुहोस् होला। तपाईँहरू फेसबुकबाट हेर्नुहुँदैछ भने please share गर्नु अनि follow गर्नु नबिर्सिनुहोस् होला। अनि साथै हामीलाई धेरै support गर्नुहोस् होला। अनि तपाईँले अहिलेसम्म हामीलाई धेरै support गरिरहनु भएको छ, फ्युचरमा अझै गर्दै जानुहोस्। अनि तपाईँहरूलाई thank you so much आज video मेरो हेरिदिनु भएकोमा। अनि please like, comment, share, subscribe गर्नु चाहिँ please please नबिर्सिनुहोस् होला। फेसबुकमा पनि गएर visit गर्नु सक्नुहुन्छ, युट्युबमा पनि। So bye guys, good night, take care.